समन्ता चक्रवालेसु अत्रागच्छन्तु देवता। सद्धम्मं मुनिराजस्स सुणन्तु सग्गमोक्खदं। धम्मस्सवनकालो अयं भद्दन्ता। धम्मस्सवनकालो अयं भद्दन्ता। धम्मस्सवनकालो अयं भद्दन्ता। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। आयन्तिं नाभिनन्दति पक्कमन्तिं न शोचति। संघा संगामजिं मुत्तं तमहं ब्रूमि ब्राह्मणन्ति। श्रद्धेय भन्ते लगायत सत्यशिला गुरुमा लगायत अनागारिका आइयाहरू, त्यसैगरी उपासक उपासिकाहरू, आज शाक्यसिंह विहारमा वर्षावासको यो समयमा आज पनि तपाईहरूलाई उदान पालि ग्रन्थद्वारा उपदेश दिन गइरहेको छु। भर्खरै मैले वाचन गरेको गाथा आयतिं नाभिनन्दन्ति पक्कमन्तिं न शोचति संघा संगामजिं मुत्तं तमहं ब्रूमि ब्राह्मणं भन्ने गाथा उदान पालि ग्रन्थको पहिलो वर्ग बोधि वर्गको 8औं नम्बरको गाथा हो, जुन गाथा संगामजी भन्ने सूत्रमा अन्तर्गत छ। जुन गाथा भगवान बुद्धले उहाँको मनमा जागेको खुसियाली प्रकट गर्दै उदान वाक्य भन्नुभएको गाथा हो। यो गाथाको अर्थ आयन्तिं नाभिनन्दन्ति, आयो भन्दैमा खुसी हुँदैन अरे है, आयो भन्दैमा खुसी हुँदैन। पक्कमन्तिं न शोचति, गयो भन्दैमा दुखी हुँदैन अरे है, गयो भन्दैमा पनि दुखी हुँदैन, आयो भन्दैमा पनि सुखी खुसी हुँदैन, गयो भन्दैमा पनि दुखी हुँदैन अरे। संघा संगामजिं मुत्ताङ रे भनेको आसक्तिहरूबाट मुक्ति पाइसकेका, मुक्त भइसकेको संगामजीलाई नै तमहं ब्रूमि ब्राह्मण, यो आसक्तिहरूबाट मुक्त पाइसकेको संगामजीलाई नै म ब्राह्मण भन्छु भनेर भगवान बुद्धले यो उदान वाक्य भन्नुभएको थियो। अब यो उदान वाक्य पालीमा मात्र भन्दाखेरि पनि बुझ्न गाह्रो हुन्छ। त्यसै गरी अर्थ भनेर पनि बुझ्न गाह्रो हुन्छ, किनकि आयो भन्दैमा खुसी हुँदैन भन्छ। को आयो भन्दैमा, के आयो भन्दैमा खुसी नहुने, गयो भन्दैमा दुखी हुँदैन रे, के गयो भन्दैमा, को गयो भन्दैमा दुखी हुँदैन है। अब यसको अर्थ बुझ्नको लागि संगामजी सूत्रको निदान कथातिर जानुपर्ने हुन्छ। भगवान बुद्ध श्रावस्ती नगरमा जेतवनाराम, कसले बनाइदिएको जेतवनाराम विहार? अनाथपिण्डिक उपासकले बनाइदिएको जेतवनाराम विहारमा वास गरिरहनु हुँदाखेरि भएको यो घटना हो। त्यही श्रावस्ती नगरमा संगामजी भनेर एक धनवान व्यापारीको पुत्र थियो है। धेरै धन सम्पत्ति थियो, एकजना व्यापारीको पुत्र थियो संगामजी भन्ने व्यक्ति। संगामजी भन्ने व्यक्ति बिस्तारै वर्ष जाँदै जाँदाखेरि उसको बिहा गर्ने समय पनि आयो। बिस्तारै आमा बाउले हेरेर जुन कुलपुत्री योग्य छ त्यो कुलपुत्रीसँग विवाह पनि गरिदियो। विवाह गरिदिएपछि यस्तै पूर्णिमा, अमाई, औँसी अथवा यस्तै अष्टमीका दिनहरूमा जहिले पनि त्यो गाउँका श्रावस्ती नगर भन्ने यो नगरका बौद्ध परिवारका व्यक्तिहरू जेतवनाराम विहारमा गएर शील समाधान हुने, बुद्ध पूजा गर्ने, धर्मदेशनाहरू सुन्ने, धर्म साकच्छाहरू गर्ने इत्यादि रूपमा धेरै पुण्य कर्महरू गर्ने गर्दथे। त्यही सन्दर्भमा त्यही अनुसार संगामजी यो कुलपुत्र पनि साँझ पख भगवान बुद्ध बस्नुभएको जेतवनाराम विहारमा गएर भगवान बुद्धको धर्म श्रवण गर्न गयो। भगवान बुद्धले देशना गर्नुभएको धर्म राम्ररी सुनेर, ध्यानपूर्वक सुनेर संगामजी यो कुलपुत्र सोवान फलमा प्रतिष्ठित भयो। सोवान फल प्राप्त गरिसकेपछि संगामजी कुलपुत्र धर्मदेशना सबै सकाइसकेपछि सबैजना जेतवनाराम विहारबाट निस्किसकेपछि संगामजी कुलपुत्र बिस्तारै भगवान बुद्ध कहाँ आएर भगवान बुद्धमा याचना गर्नुहुन्छ, भगवान शास्ता मलाई प्रव्रज्या गरिदिनुहोस्, मलाई तपाईको चेला बनाइदिनुहोस् भनेर याचना गर्दाखेरि भगवान बुद्धले भन्नुहुन्छ, आफ्नो बुबाले पहिला राहुल कुमारलाई आमा बाउको अनुमति बिना नै प्रव्रज्या गर्दाखेरि आफ्नो बुबाले शुद्धोदन महाराजले आमा बाउलाई नसोधिकन यसरी कोही पनि पुत्रहरूलाई चाहिँ प्रव्रज्या नगराउनुहोस् भन्ने याचना गरेको भएर संगामजी कुलपुत्रलाई पनि भन्नुहुन्छ भगवान बुद्धले, पहिला आमा र बुबाको अनुमति लिएर आऊ, तिमीलाई आमा बाउको अनुमति छ कि छैन भन्दाखेरि मैले त आमाबाबुलाई सोधेको छैन भनेपछि संगामजीले भनेपछि भगवान बुद्धले भन्नुहुन्छ, त्यसो भए आमाबाबुसँग अनुमति लिएर आऊ भनेर फेरि पठाउँछ। घर गएर आमाबाबुलाई भन्छ, म प्रव्रज्या हुन चाहन्छु भनेर, तर आमाबाबुलाई मान्दैन। एउटा मात्र पुत्र, एकजना मात्र छोरा थिए आमाबाउका, त्यसैले मान्नुहुन्न। एकचोटि मान्नुहुन्न, दुईचोटि मान्नुहुन्न, तिनचोटि मान्नुहुन्न। त्यसपछि संगामजी लाई चाहिँ नि भन्छ आमा बाउले, यो हाम्रो छोरा हो, एकमात्र छोरा हो, यदि उसले भनेको मानेन भने फेरि के हुन्छ थाहा छैन, खाना नखाई बसेर प्राण त्याग गर्ला कि भन्ने डरले आमा बाउले भन्यो, तिमी प्रव्रज्या भए तापनि फेरि हामीलाई हेर्न आउनुपर्छ है भनेर यो वचन तिमीले पुरा गर्ने हो भने मात्र तिमीलाई प्रव्रज्या गर्न दिन्छु, प्रव्रज्या हुन दिन्छु भनेर आमा बाउले भन्दाखेरि हस् हुन्छ, म प्रव्रज्या भए पनि म तपाईँहरूलाई फेरि पनि हेर्न आउँछु भन्ने वचनका साथ संगामजी कुलपुत्रलाई चाहिँ नि प्रव्रज्या हुनलाई अवसर पायो, अनुमति पायो। पाएर भगवान बुद्ध कहाँ गएर प्रव्रज्या भई अरहन्त ज्ञान प्राप्त हुनको लागि है, पहिला भगवान बुद्धको धर्म देशना सुनेर सोतापन्न फलमा मात्र प्रतिष्ठित भएको थियो। प्रव्रज्या भइसकेपछि अरहन्त ज्ञान प्राप्त गर्नको लागि कुनै जङ्गलमा गएर उहाँ ध्यान बसेर अरहन्त ज्ञान प्राप्त गरेर आउनुभयो। अरहन्त ज्ञान प्राप्त गरेर आउँदाखेरि संगामजी भन्ते, पहिला कुलपुत्र थिए, अब भन्ते भन्नु पर्यो है, प्रव्रजित भइसक्यो। संगामजी भन्तेले सोच्नुभयो, म गृहत्याग गरेर आएको धेरै भइसक्यो, मैले आमालाई एउटा वचन पनि दिएको थिएँ, भगवान बुद्धलाई पनि मेरो अरहन्त ज्ञान प्राप्त भएको यो सूचना पनि दिनु पर्यो भनेर सोचेर संगामजी भन्ते ध्यान बस्नुभएको जङ्गलबाट श्रावस्ती नगरमा जेतवनाराममा आइपुग्नुहुन्छ। आइपुगेर भगवान बुद्धलाई दर्शन गरेर भगवान बुद्धलाई वन्दना गरेर एक छेउमा रुखमुनि बसिरहनु भएको बेलामा त्यो गाउँमा पनि कथा हल्ला चल्छ, संगामजी भन्ते प्रव्रज्याको काम सकाएर आउनुभयो भनेर सूचना आउँदाखेरि परिवारका आमा बुवाहरू गएर संगामजी आफ्नो छोरालाई चाहिँ नि लिनको लागि जेतवनाराममा जानुहुन्छ। गएर श्रावस्तीमा जेतवनाराममा गएर संगामजी भन्ते कहाँ हुनुहुन्छ त्यहीँ गएर रुखमुनि बसिरहनु भएको थियो। त्यहीँ गएर संगामजी भन्तेलाई भन्छ आमा बाउ दुवैजनाले, तिमी प्रव्रज्या हुने भन्यो, हामीलाई मन नपरी नपरी पनि तिमी प्रव्रज्या भयो, अब त तिमी प्रव्रज्या भइसक्यो, अब चिवर छोडेर आऊ भनेर आमा बाउले भन्यो। किन भनेको त भन्दाखेरि एक्लो छोरा भयो भने त्यो छोरा पनि भएन भने घरको सम्पत्ति सबै राज्यले लिन्थे है, सरकारले लिन्थ्यो, धन सम्पत्ति सबै सरकारले लिन्थ्यो यदि परिवारमा छोरा मान्छे भएन भने। त्यसैले घरको सम्पत्तिहरू जोगाउनको लागि तिमी फेरि घरमा आऊ, अब प्रव्रज्या हुने तिम्रो इच्छा पुरा भइहाल्यो, अब घर आऊ भनेपछि संगामजी भन्ते त अरहन्त भइसक्यो, अरहन्त हुनु भइसक्यो। उहाँले आमा बाउको राय बुझिसक्नुभयो, ताकि आमा बाउलाई उहाँहरूलाई जति धर्म कारणा बुझाइदिए पनि बुझ्दैन भनेर थाहा पाएर, बुझेर यो कुरा संगामजी भन्तेले थाहा पाएर संगामजी भन्तेले जति भने पनि काम नपाउने भनेर थाहा भएर चुप लागेर नै बस्नुभयो। अब हामी पनि यस्तै हो नि है, कसैलाई सुधार दिनुपर्छ भने, सुध्राउनु पर्छ भने एकचोटि भन्छौँ, दुईचोटि भन्छौँ, तिनचोटि भन्छौँ। हामी त अब अरहन्त ज्ञान प्राप्त गरेका व्यक्तिहरू होइन, हामीले थाहा छैन त्यो व्यक्तिलाई सुधार गर्न सक्छ सक्दैन थाहा छैन। अरहन्त भएका यो संगामजी भन्तेले पो थाहा भयो कि आफ्नो आमा बाउलाई जति बुझाएर पनि बुझाउन सक्दैन भनेर। तर हामीले त थाहा छैन, हामी पनि दुई तिनचोटि भन्छौँ, भनेन भने त्याग गरिदिन्छौँ है, फेरि भन्दैन। त्यो जस्तै संगामजी भन्तेले त थाहा थियो आमा बाउलाई जति सम्झाएर पनि सम्झिँदैन भनेर थाहा भएको भएर सम्झाउनै गएन, चुप लागेर जहाँ बस्नुभएको थियो त्यहीँ बस्यो। आमा बाउले भन्यो भन्यो भन्यो, जति भनेर पनि एक शब्द संगामजी भन्तेको मुखबाट नआउँदाखेरि संगामजी भन्तेलाई अब चाहिँ मेरो छोरा घरमा नआउने भयो भनेर दुखी भई घर फर्क्यो। आमा बाउहरू घर फर्केर दुखी भयो, आफूले जति भने पनि मानेन, आउन मानेन। त्यसपछि अर्को एउटा उपाय खोज्यो। उपाय के हो त? संगामजीको पहिलाको श्रीमती, तिमी गएर तिम्रो छोरासँग तिम्रो बच्चा पनि लिएर जाऊ, बच्चा पनि लिएर गएर तिमी गएर यो बच्चा भए पनि देखाएर तिम्रो श्रीमानलाई घर लिएर आऊ भनेर आमा बाउले बुहारीलाई पठायो। बुहारी जाँदाखेरि पनि संगामजी भन्ते त्यसरी नै रुखमुनि आनन्द सुखले बसिरहनु भएको थियो। संगामजीको पहिलेकी श्रीमती संगामजी भन्ते बस्नुभएको ठाउँमा आएर भन्तेलाई याचना गर्नुहुन्छ। खुद्द पुत्तम हि समन पोषमङ भन्छ। हे श्रमण, सानो बच्चा सहित मलाई हेरविचार गर भनेर, हेरविचार गर, पोषण गर भनेर चाहिँ संगामजी भन्तेलाई भन्नुहुन्छ। त्यो बेलामा पहिलो पटक भन्छ संगामजी भन्ते, आयसमा संगामजी तुन्ही अहोसी भन्नुहुन्छ। यो संगामजी सूत्रमै रहेको पालि पाठ हो। आयसमा संगामजी तुन्ही अहोसी, आयुष्मान संगामजी चुप लाएर बस्नुभयो, तुष्णिम भूत भएर बस्नुभयो। फेरि सोध्यो, फेरि श्रीमतीले भन्यो, यो सानो बच्चा छ मेरो कोखमा, सानो बच्चासहित मलाई राम्ररी हुर्काउनुहोस्, हामीलाई पोषण गर्नुहोस् भनेर फेरि भन्यो। दुईचोटि भन्यो, तिनचोटि भन्यो, लगातारै संगामजी भन्ते चुप लाएर बस्नु भएपछि श्रीमतीलाई रिस उठेर भएन, अब तपाईँले मलाई पनि मन पराउँदैन जस्तो लाग्यो, अब तपाईँकै छोरा हो, तपाईँकै सन्तान हो, तपाईँले नै हेर्नुहोस् भनेर सानो बच्चालाई संगामजी भन्ते त अब रुखमुनि बसिरहनु भएको बेलामा, अर्धपर्यङ्क गरेर बसिरहनु भएको बेलामा श्रीमतीले बच्चालाई चाहिँ नि लिएर संगामजी भन्तेको काखमा राख्नुभयो है। काखमा राखेर अलिकति पर जानुभयो। पर गएर छेउमा एउटा रुखमा लुकेर हेर्नुभयो संगामजी भन्तेलाई, छोरालाई हेर्छ कि छोरालाई हेरविचार गर्छ कि भन्ने आमाको मन हुन्छ है, बाउको मन जस्तो हुँदैन है। आमाहरूले चाहिँ नि छोराछोरीहरूलाई असाध्यै माया गर्छ। त्यसैले अलिकति पर गएर रुखमा लुकेर हेऱ्यो के गरेको छ भनेर हेर्दाखेरि त संगामजी भन्तेले त आँखै नखोलिकन बसेको देखेर भएन बा, अब त यो मलाई पनि माया छैन उहाँलाई, यो छोरालाई पनि माया छैन रहेछ, छोराप्रति पनि माया रहेनछ भनेर विचार गरेर भएन, अब उहाँलाई चाहिँ नि यो छोरा छाडेर गएर हुँदैन, छोरा उहाँको लागि भनेर छाडेर गयो भने छोरालाई हुर्काउने हुँदैन उहाँले, त्यसैले भनेर सोचेर त्यसैले फेरि आएर छोरा लिएर गयो। यो अवस्था, यो कथा भगवान बुद्धले देख्नुभयो, उहाँको दिव्य चक्षु ज्ञानबाट देख्नुभयो। संगामजी भन्ते, भगवान बुद्धले सोच्नुभयो, संगामजी भन्ते अरहन्त भएर मलाई भेट्न आयो, मलाई भेट्न आएर फलानु ठाउँमा बसिरहेको थियो। त्यहाँ बसिरहँदाखेरि आमा बाउ पनि आयो, आमा बाउले पनि फेरि घर लग्न खोज्यो, सकेन। आफ्नो बुहारीलाई भनेर छोरासहित बुहारी आएर चाहिँ नि लग्न खोज्यो, त्यो पनि सकेन भनेर भगवान बुद्ध खुसी भयो है। यो खुसी भएको कारणले गर्दाखेरि भगवान बुद्धले भन्नुभएको थियो यो गाथा, आयन्तिङ नाभिनन्दन्ति, आयो भन्दैमा खुसी हुँदैन अरे। के भनेको यो? अब त बुझ्छ होला है। आयो भन्दैमा खुसी हुँदैन। को आयो भन्दा खुसी हुँदैन र? आफ्नो श्रीमती, आफूले माया गरेको व्यक्ति आयो भन्दैमा खुसी हुँदैन अरे है। आफूले माया गरेको व्यक्ति आयो भन्दैमा खुसी हुँदैन। आफूले माया गरेको व्यक्ति मबाट टाढियो अथवा गयो भन्दैमा पनि दुखी हुँदैन अरे। सङ्गा सङ्गामजिङ मुत्तङ है, त्यो भनेको संगामजी भनेको त्यो भन्तेकै नाम हो। सङ्गा भनेको चाहिँ नि राग, दोष, मोह, मान र दिट्ठी भन्ने यी पाँचवटा आसक्ति हुने धर्महरूबाट मुक्त भइसकेको हो अरे है। अब अकुशल धर्महरू प्रहाण गर्ने अवस्थाहरू हुन्छन्, स्तरहरू हुन्छन्। विस्कम्भन पहान भनेर छ, समुच्छेद पहान भनेर छ, पटिपस्सद्धि पहान भनेर छ, विमुक्ति पहान भनेर छ। यो राग, दोष, मोह भनेको त तपाईहरुलाई थाहा नै छ है। राग भनेको के हो? लोभ है। पञ्चकाम गुणमा आसक्ति हुनुलाई राग भनिन्छ। द्वेष भनेको के हो? रिस हो। मोह भनेको के हो? मूर्खता हो है। अविद्या अथवा मूर्खता अथवा चतुर्आर्य सत्यमा ज्ञान नभएकोलाई मूर्ख अथवा यो मोह भनेर भन्छ। अनि मान भनेको के हो? घमण्ड, अभिमान है। आफूसँग अरूहरू, आफू अरूहरूसँग तुलना गरेर बस्ने, त्यसलाई मान भन्छ। अनि त्यसपछि दिट्ठी, दिट्ठी भनेको के हो? मिथ्या दृष्टि है। यसरी यो पाँचवटा धर्म जुन कि आसक्त पारिरहने, जहिले पनि हाम्रो यही संसारमा आसक्त पराइराख्ने धर्मताहरू हुन् यी। यी धर्मताहरूबाट पुरै रूपमा मुक्त भइसकेपछि फेरि आसक्त नै नहुने, रागमा यो पञ्चकाम गुणमा फेरि आसक्त नहुने, कसैप्रति पनि द्वेष भाव नहुने, चतुर आर्य सत्यमा सम्पूर्ण रूपमा बुझिसकेको, विद्या भइसकेको, मान घमण्ड भन्ने पटक्कै नभएको, सम्यक दृष्टि भइसकेको संगामजीलाई म साँच्चैकै ब्राह्मण हो भनेर भगवान बुद्धले म भन्छु भनेर उहाँले त्यो बेलामा आफ्नो मनमा आएको खुसियाले प्रकट गर्नुभएको थियो। है, तपाईहरुलाई खुसी हुँदैन? तपाईहरुलाई खुसी हुन्छ कि हुँदैन? आफ्नो छोरा या छोरी केही काममा सफलता पाएर अभिवृद्धि भएको देखेपछि तपाईहरु खुसी हुनुहुन्छ कि हुँदैन? त्यसै गरी भगवान बुद्ध पनि अत्याधिक खुसी हुनुभयो जब आफूमा आएका व्यक्ति सोतापन्न फल मात्र प्राप्त गरेका यो संगामजी कुलपुत्र आफू कहाँ आएर प्रव्रज्या भएर अरहन्त ज्ञान प्राप्त गरेर आमा बाउ बुहारी छोरा सबैजनाले चाहिँ नि घर आऊ भनेर पनि नआउने भनेर, अब मैले ज्ञान प्राप्त गरिसकेँ, अब म घरमा आउने मेरो स्थिति छैन भनेर तुष्णीभूत भएर बसेर घर फेरि नफर्किँदाखेरि भगवान बुद्ध धेरै खुसी भएर चाहिँ उहाँले प्रकट गर्नुभएको यो गाथा हो। है, अब यसै सन्दर्भमा आजकलको अहिलेको समाजको पनि अलिकति कुरा चाहिँ याद आउँछ है। के हो त भन्दाखेरि यस्तै हो, भिक्षु भन्ते भइसकेपछि प्रव्रज्या भइसकेपछि खासै गरी घरको चिन्ता लिइराख्नु पर्ने अवस्था हुँदैन है। घरको चिन्ता लिइराख्नु पर्ने अवस्था पनि हुँदैन। तर अब हामी भन्दाखेरि आजकलको समाजको भन्ते गुरुमाहरू त संगामजी भन्ते जस्तो ध्यान भावना गरेर अरहन्त ज्ञान त प्राप्त गर्नुभएको छैन आजकलका भन्ते गुरुमाहरूले है। अनि घरबाट यस्तै योजनाहरू ल्यायो भने है, घर आउनुहोस्, घरमा धेरै सम्पत्ति छ है, घर आउनुहोस्, अब घरमा धेरै सम्पत्ति छ, तपाईँ एक्लै त हो छोरा, अथवा अब आजकल त एक्लो छोरा पनि हुन्छ। अब भन्ते गराउन, भन्ते हुनको लागि छोराहरू चाहियो भने पनि छैन भन्ते, एक्लो छोरा छ भनेर भन्छ आजकल समाजमा है। अनि यस्तो हुँदाखेरि भन्ते प्रव्रज्या भइसकेका व्यक्तिहरूलाई पनि त्यसरी तानेर लाने अवस्थाहरू छ क्या आजकल है। त्यसैले प्रव्रज्या भइसकेपछि त्यसमा धेरै फलहरू छ, धेरै राम्रो गुणहरू छन्। जबकि गृहस्थी जिन्दगीमा धेरै कठिनाई छ, त्यो कठिनाई प्रव्रज्या जिन्दगीमा छैन। गृहस्थी जिन्दगीमा जस्तो पाप कर्महरू गर्नुपर्ने हुन्छ त्यो प्रव्रज्या जिन्दगीमा हुँदैन। अब एउटा उदाहरण दिन्छु म तपाईहरुलाई। प्राय जस्तो हुन्छ है, अब कोही कोहीले मात्र गर्दैन होला, तर प्राय जस्तो सबैले गर्छ। गृहस्थी भएपछि कमाउनु पर्यो है, गृहस्थी भएपछि कमाउनु पर्यो, आफ्नो सन्तान हेर्नु पर्यो। कमाउनु परेपछि व्यापार व्यवसाय गर्नु पर्यो। व्यापार व्यवसाय गर्दाखेरि आफूलाई नाफा नभइकन त व्यापार व्यवसाय कसैले गर्दैन। आफूलाई नाफा हुनको लागि झुटो कुरा बोल्नु पर्यो, परेको परेन? 100 रुपियाँ भए, 100 रुपियाँले आफूले किनेर ल्याएको भए 200 रुपियाँ भए पनि भन्छ, भन्दैन? कस्टमरलाई भन्छ नि 200 रुपियाँ, 300 रुपियाँ नै भन्छ कहिलेकाहीँ। अनि पो बल्ल बार्गेनिङ सुरु हुन्छ, ल यतिमा यतिमा घटाउनु भनेर हुन्छ। त्यसपछि हुँदा हुँदै झन् बढी बढी झुटो कुरा बोल्नुपर्ने हुन्छ। यो गृहस्थी जिन्दगीमा अटोमेटिकली के निरायासले नै झुटो कुरा बोल्नुपर्ने हुन्छ, पाप कर्म गर्नुपर्ने हुन्छ। यो कर्म प्रव्रज्या भइसकेका कसैले गर्नु पर्दैन। यस्तो पाप गर्नुपर्छ प्रव्रज्याले? पर्दैन। है, एउटा मात्र उदाहरण भनेको हो। यस्तै गरी धेरै उदाहरणहरू छन् कि प्रव्रज्या जिन्दगीमा, प्रव्रज्या जिन्दगी भनेको कति महत्फल महानिशंस भएको प्रव्रज्या हो त भनेर। अब तपाईहरू गृहस्थी जिन्दगीमा जहिले पनि के गर्नुहुन्छ? धन कमाउने कसरी, सम्पत्ति कमाउने कसरी, कसरी कमाउने भन्ने मात्र दिमागमा हुन्छ, ताकि आफ्नो परिवार त जोगाउनै पर्यो। त्यसो भएपछि त कसरी कमाउने भन्ने सोच आइरहन्छ। जबकि प्रव्रज्या जिन्दगीमा प्रवेश भइसकेपछि यो सोच भनेको आउँदै आउँदैन। कसरी कमाउने भन्ने सोचै आउँदैन। ताकि कसरी म आध्यात्मिक रूपबाट वृद्धि हुने, आफू कसरी आध्यात्मिक रूपबाट वृद्धि हुने, अरूलाई कसरी आध्यात्मिक रूपबाट वृद्धि गराउने, त्यो पो सोच हुन्छ। गृहस्थीहरूको गृहस्थी जिन्दगीमा यो सोच भन्दा सोच के हुन्छ त? कसरी कमाउने हुन्छ है। यो सोचबाट नै प्रव्रज्या र गृहस्थीको कति फरक भइसक्यो है। त्यसैले हामी पनि अब संगामजी भन्दै जस्तै सकेसम्म तपाईहरूको पनि छोराछोरीहरू भएमा प्रव्रज्या गराउनुहोस्, ताकि धेरै मान्छेहरूलाई, यो समाजका धेरै जनताहरूलाई आफ्नो छोरा आफ्नो छोरीबाट धेरै ज्ञान गुणका कुराहरू बताउन सक्नुहुन्छ उहाँहरूले। त्यसैले धेरै पुण्य कर्महरू, पुण्य पनि तपाईहरूले सङ्कलन गर्न सक्नुहुन्छ। त्यही भन्दै यो एउटा अनुरोध पनि हो। यस्तै अनुरोध पनि गर्दै आजको यो कथा धर्मदेशना म यहीँ टुङ्ग्याउँछु। सबैजनालाई भवतु सब्ब मङ्गलम्।